हो त्यस्तै हामीहरूको मनमा, हामीहरूको मस्तिष्कमा, हामीहरूको दिमागमा, हामीहरूको बुद्धिमा यो पाप रूपी चरा बस्यो भने के गर्ने? हा गरेर चोट पाप भाग्दैन है। जय जय श्री राधे, सबै पाप भागो नि। यसरी चरा खानु हा गरे जस्तै भगवानको नाम लिएर जय जय श्री राधे हर हर महादेव, सबै चरा भागे अब है। तर एक दुईजनाले चाहिँ हात उठाउनु भएन, मैले देख्दैछु, कोही बात छैन। यताबाट चराएका भगाएका चराहरू सबै ती गएर खनिन्छन्, ध्यान दिनु होला नि। राधे राधे। पल्ला घरकाले चरा खेदायो, तल्ला घरकाले खेदाएन भने यताका चराहरू गएर ती जाकिने छन् है। कथा सुन्न गए त्यो पशुपति क्षेत्र, हात नउठाउनाले अरूले खदाएको पापहरू सबै बोकेर घर गइयो है। लु अब भुलिएका छोडिएका सबैले एकसाथ जय जय श्री राम हर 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 महादेव। समर्पण भाव, अरू त्यो समर्पण भाव कहिले आउँछ? भगवानमा विश्वास कहिले आउँछ? कथा नसुनी भगवानमा विश्वास आउँदैन है। राधे राधे। माता रुक्मिणीले तपाईहरुले भागवत कथामा सुन्नु भएको छ, श्रीकृष्णलाई कहिले देख्नु भएन। श्रीकृष्णलाई नदेखी कृष्णको विषयमा सुन्नुभयो अनि कृष्णलाई एउटा पत्र लेखेर पठाउनुभयो, हे भगवान, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरै हरतोङ्गतापं रूपं दृशां दृशिमतां अखिलार्थ लाभं तय्याच्युता विशति चित्तमपत्रपं मे। भन्नुहोस् त बिस्तारै, राधे राधे, अलि बिस्तारै। बोले हे भगवान, श्रुत्वा गुणान, तपाईको गुण सुनेर। सबैभन्दा आपत के छ अरे भन्दा अहिलेको समयमा कोही सुन्न चाहँदैन है। राधे राधे। ए त्यसले जानेको त म पनि जान्दछु नि भन्छ है। हामीहरूका हजुरबाले के भन्नुहुन्छ भने, कसैले केही भन्छ भने, चाहे गुरुले, चाहे दाजुले, चाहे भाइले, चाहे सानोले, चाहे ठुलोले केही सिकाउँदैछ भने ध्यानले सुनिदिनु अरे कि एकछिन। आफूले जानेको छ भने मनै मन के भन्नु, ए तमुलाले भनेको मैले पहिले नै जान्दछु भन्नु, चुप्प लाग्नु भन्दा म जान्ने रहेछु। किनभने आफूले सुन्न छोडियो भने उसले के थाहा नयाँ पो सिकाउँदैछ कि एउटा ज्ञानदेखि वञ्चित भइयो। त्यसै कारणले सुन्नुपर्छ। अरू कसैको विषयमा नसुने तापनि भगवानको विषयमा सुन्नु है। श्रुत्वा गुणान, हे भगवान तपाईको गुण मैले सुने, निर्विश्य कर्ण विवरै हरतोङ्गतापम, कानको माध्यमले, कानको छिद्रले तपाईको गुण मेरो हृदयमा प्रवेश गरो, मेरो सबै अङ्गताप नष्ट भयो। केवल मैले तपाईको गुणानुवाद मात्रै सुनिन, रूपम श्रुत्वा, तपाईको रूप विषयमा पनि मैले सुने। श्रुतिमताम अखिलार्थ लाभम, आहा, जसको कान छन् नि, कान भएका मान्छेहरूको, आँखा भएका मान्छेहरूको, कान र आँखा यी दुई जो परमात्मालाई हामीहरूले प्रदान गर्नुभयो, यसको सार्थक हुन्छ अरे है। राधे राधे। आह, दृश्यमताम यानी एक बार आँखाले भगवानको दर्शन गर्न पाइयो भने समझ लिनु कि तपाईलाई परमात्माले जुन आँखा दिनुभएको थियो त्यो आँखा आज सार्थक भयो। तपाईलाई परमात्माले हात दिनुभयो, तपाईलाई परमात्माले गोडा दिनुभयो, तपाईलाई परमात्माले कान दिनुभयो, तपाईलाई परमात्माले वाणी दिनुभयो है। सुन्नुहोस् त, तपाईलाई लाटो बनाएको भए कुनै पनि दुनियाँमा यस्तो ज्ञान अथवा विज्ञान साइन्स कोही छन्?
लाटोलाई बाणी दिन सकुन्, अन्धोलाई आँखा दिन सकुन्, अपाङ्गलाई भगवानले दिएको जस्तै हात गोडा दिन सकुन्, त्यस्तो ज्ञान छैन, त्यस्तो विज्ञान छैन। त्यसै कारणले हामीहरूलाई परमात्माले जुन यो हात दिनुभएको छ, जुन कान दिनुभएको छ, जुन आँखा दिनुभएको छ, यो सबै परमात्माले दिएको हो। केवल शरीर र इन्द्रिय मात्रै मैले कुरो गरिनँ। हामीसँग धन छ, वैभव छ, जे पनि छ, कहीँ न कहीँ यो भगवानको कृपा हो, भगवानको आशीर्वाद हो। अगर मेहनतले कोही धनी बन्थ्यो भने प्रत्येक व्यक्ति धनी हुन्थ्यो है, कोही गरिब बन्न चाहँदैन। जो माथि भगवानको कृपा भ त्यही नै धनी बनो, जो माथि भगवानको कृपा भ त्यही नै हिँड्न थालो, जो माथि भगवानको कृपा भ त्यही नै बोल्न थालो। मुखम करोति वाचालम पंगुम लंघयते गिरिम यत् कृपा तमहम वन्दे परमानन्द माधवम। हामीहरू जन्मिँदाखेरि लाटा थियौँ, लाटा आ आ आ गर्थ्यौँ है, राम राम पनि भन्न जान्ने थिएनौँ, लाम लाम भन्थ्यौँ। हामीहरू लङ्गडा थियौँ, तर परमात्माको कृपा भ आज हामी बोल्दैछौँ, आज हामी हिँड्दैछौँ। भगवानको कृपा भएको थिएन भने हामीहरू आज पनि सायद बिस्तारामै हुन्थ्यौँ। कतिजना त्यस्ता अझै छन्, जन्मिए तर हिँड्न सकेनन्, भगवानको कृपा भएन। हामीमाथि त खुब भगवानको कृपा छ है, राधे राधे है। अनि त भगवानको कृपालाई कृतज्ञता दर्शाउने, हे परमात्मा तिमीले हात दिएका थियौ, मैले ताली बजाएँ, तिमीले गोडा दिएका थियौ, म हिँडेर मन्दिर गएँ, म तीर्थयात्रा गएँ, तिमीले बाणी दिएका थियौ, मैले तिम्रो गुणानुवाद गाएँ, तिमीले मलाई कान दिएको थियौ, मैले तिम्रो कथा सुने। हे परमात्मा तपाईलाई बहुत बहुत धन्यवाद भन्दै खुब भगवानलाई बिहान बेलुका धन्यवाद ज्ञापन गर्दै भगवानसँग आशीर्वाद लिने र जीवन आनन्दमय बनाउने। त आउनुहोस् भगवान भोलेनाथको गोदीमा, भगवान भोलेनाथको छत्र छायामा बसी यो पावन कथालाई कथाको आनन्द लिँदै बीच बीचमा भजन रूपी पुष्पाञ्जली भगवान भोलेनाथलाई पनि समर्पित गरौँ। जय जय हो भोले बाबा, हर बम बम। खूब आनन्द लिनुहोला, किनभने शङ्करजी त म वृन्दावनबाट आएँ, वृन्दावनमा भगवान श्रीकृष्णलाई नटवर भन्छन् है, राधे राधे। अरू शङ्करजी पनि नटराज, दुईजनै नट। त बडो आनन्दका साथमा ताली सेवा गर्दै भजनको आनन्द लिनुहोस्।
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी,
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
खोइ त ताली सेवा सबैले, जय हो बोल गौरी शङ्कर भगवान को।
जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा
छ तिमीसँग, गर्दछौ जुवा पार्वतीसँग,
गर्दछौ जुवा पार्वतीसँग,
नर्दछौ नटवर छम छम छम, नर्दछौ नटवर छम छम छम।
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम,
जय जय हो
भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
जय हो।
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। नागको माला नीलो छ गला,
नागको माला नीलो छ गला। खोइ त सबैले ताली सेवा गर्नुभएको।
ज्वाला, तिम्रो अग्निको ज्वाला, नेत्र
शिरमा बल्कन्छ टल टल टल।
नेत्र बल्दछ बम बम। जय जय हो भोले बाबा
हर बम बम, जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
डमरू बजाउँछु डम डम डम, डमरू बजाउँछु डम डम डम।
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। हर हर महादेव। सबैले जय भोले भन्नु होला है। के भन्नु? प्रेम से भन्नु, प्रेम से बोलो, प्रेम से बोलो, प्रेम से बोलो, प्रेम से बोलो, जय भोले की प्रेम से बोलो, प्रेम से बोलो, प्रेम से बोलो, जय भोले की भन्नु होला है। प्रेम से बोलो, जय बोलो, प्रेम से बोलो, सब मिल बोलो, हम भी बोले, आप भी बोलो, बहना बोले, भैया बोले, सब मिल बोले, आगे वाले, पीछे बोले, पीछे वाले, भैया बोले, भाभी बोले, ननद बोले, देवर बोले, बूढ़े बोले, जवान बोले, बम भोले, बम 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 बम भोले, जय भोले जय भोले जय भोले जय भोले जय भोले जय भोले जय श्री राधे।
जय भोले, जय भोले, जय भोले, जय भोले, जय भोले, जय भोले, भोले भोले, जय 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 भोले,
हर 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 महादेव, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। भनौ गौरी शंकर भगवान को
जय हो।
पाउनुहोस्। कथाको क्रममा भगवान शिवको नाम, पार्वतीको नाम, गणेशको नाम, नारायणको नाम, यी नाम र रूप भिन्न भिन्न हो है। सब परमात्माकै नै रूप हो। हामीहरूको द्वैत सिद्धान्तले, अद्वैत सिद्धान्तले कुनै पनि वैदिक सनातन धर्ममा यस्तो सिद्धान्त छैन, सबलाई परमात्माको रूप नमानोस्। गीतामा भगवान भन्नुहुन्छ, ममै वांशो जीवलोके जीवभूत सनातन। संसारमा जति पनि जीव छन्, चाहे ती चर हुन् चाहे अचर हुन्, सबै नै परमात्माका स्वरूप। नेह नानास्ति किंचन, यस संसारमा केही पनि भिन्नता वस्तु भन्ने छैन है। राधे राधे। सर्वम विष्णुमयम जगत, सर्वम कृष्णमयम जगत।
जुन दिन भन्न चाहिँ हामीले भन्छौँ बिहान बेलुका नै कण कणमा भगवान छन्, तर कण कणमा भगवान देखिन्छन् होला? देखिँदैनन्। मुखमा मात्रै भन्ने हो, तर भावमा सर्वत्र कहीँ भगवान देखिएनन्। भावले त फलानु उस्तो, फलानु उस्तो, फलानु उस्तो, फलानु उस्तो। भागवतको एकादश स्कन्धमा हामीहरूका हृदयमा रहेका दुर्गुणलाई पखाल्ने, हामीहरूको हृदयलाई निर्मल पार्ने, हामीहरूको हृदयलाई शुद्ध पार्ने एउटा उपाय छ। के उपाय छ? सबैमा भगवत स्वरूप हेर्ने, चाहे राम्रा हुन् चाहे नराम्रा हुन्। हामीहरूका शरीरमा पनि राम्रा अङ्ग छन्, नराम्रा अङ्गहरू पनि छन्, जसलाई छोएर हामीहरूले हात गोडा पनि धुन्छौँ, तर हुन त हाम्रै, अर्काका त होइनन् नि है। हो त्यस्तै संसारमा पराया कोही छैन है। राधे राधे। तुझमे राम मुझमे राम सबमे राम समाया है, सबसे कर लो प्रेम जगत में कोही नहीं पराया है। तर के गर्नु है? गुणरत्नमालामा लेखे झैँ कति रङ्गिँदैछन्, कति मुडिँदैछन्, कति लट्टाका प्रेमी हुँदैछन्, तर छन् ज्ञान बिना सब अन्धा, भुँडीमै ठिक्क छ सबको धन्धा। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भगवानको भजन गर्नुहोला, खब गर्नुहोला। जति पनि दुनियाँमा भगवानका भजन गर्ने साधकहरू भेटिन्छन्, दुनियाँ छोड्नु नै यी जति पनि बस्नु भएको छ, भन्नुहोस् त बिस्तारै, राधे राधे, अलि बिस्तारै। चार प्रकारका भजनानन्दी छन् है। यहाँ जतिजना आउनु भएको छ, आर्त, जिज्ञासु, अर्थार्थी, अरू ज्ञानी, यी चारजनाले मात्रै भगवानको भक्ति गर्छन् अरे, भजन गर्छन् अरे। अब तपाईहरू को हुनुहुन्छ त तपाई जान्ने होला। गीतामा भगवानले भक्ति गर्ने भक्तहरूको चार श्रेणी बताउनु भएको छ। चतुर्विधा भजन्ते माम, चारजनाले भगवानको भक्ति गर्छन्। आर्त या त दुखीले भगवानको भक्ति गर्छ अरे, दुःखला पर्यो भने खब भगवानको नाम लिन्छ। अर्को जिज्ञासु, ऊ केही जान्न चाहन्छ भगवानको विषयमा। तेस्रो अर्थार्थी, जसलाई पैसो चाहिएको छ है, त्यसले पनि हे भगवान पैसा देऊ भन्छ अरे है त। अरू चौथो ज्ञानी, ज्ञानी पुरुषहरूले पनि भगवानको भजन गर्छन्। तपाईहरू चौथोमा कुन हुनुहुन्छ आफै सोच्नुहोला, म फलानु हुँ भन्ने है। या त दुखी हुनुहुन्छ त्यसै कारणले कथा सुन्न आउनुभयो, या जिज्ञासु हुनुहुन्छ त्यसै कारणले आउनुभयो, या त धन वैभव चाहिएको छ, गयो भने प्रार्थना गर्यो भने देलान् कि बा भगवानले कृपा वर्षा गर्लान् कि, या त ज्ञानी हुनुहुन्छ। तर ध्यान दिनुहोला, चाहे तो अर्थार्थी होस्, चाहे तो जिज्ञासु होस्, चाहे तो दुखी होस्, कोही पनि भगवानको भजन गर्दछ भने सबैलाई नै पुण्यात्मा भन्नु है। राधे राधे। किनभने कृष्णले उदारा सर्व एवैते भनेर चारैजनालाई प्रशंसा गर्नुभयो। यो होइन कि धनको लागि कसैले भगवानको भजन गर्दैछ भने त्यो निन्दनीय हो। जसरी सक्नुहुन्छ कुनै न कुनै बहानाले, कुनै न कुनै उद्देश्यले, केही उद्देश्य छैन भने त्योभन्दा राम्रो के होला? अवश्य भगवानको नाम लिनु। जाने अन्जानेमा जसले भगवानको नाम लिएला त्यसका समस्त पाप ताप सन्ताप नाश होलान्।
यसमा कुनै प्रकारको सन्देह छैन। अरू भगवानको नाम लिनका लागि नुहाइराख्नु पनि पर्दैन है, राधे राधे। ननाई पनि लिँदा हुन्छ। अपवित्र अवस्थामा सूतक पातकका बेलामा पनि भगवानको नाम लिएर त्यो मान्छे बिटुलो हुँदैन। अपवित्रो वा पवित्रो वा सर्व अवस्थाम गतो पिबः य स्मरेत पुण्डरीकाक्षम स बाह्याभ्यन्तर शुचि। यो भगवानको कथा, यो कोटि होम, यसले के गर्छ अरे भन्दाखेरि त सुतेका मान्छेलाई बिउजाउँछ है। राधे राधे। सबैले परिवर्तन चाहन्छन्, परिवर्तन होस्, तर परिवर्तन भन्दैमा हामीहरूको नेपाल कस्तो होस्? अमेरिका जस्तो होस् कि लन्डन जस्तो होस् कि पेरिस जस्तो होस्, कस्तो होस् हामीहरूको नेपाल? हामीहरूको नेपाल नेपाल जस्तै होस् है। राधे राधे। नेपाल अमेरिका जस्तो नहोस्, नेपाल नेपाल जस्तै होस्। हामीहरूका पूर्वजहरूले जुन एउटा आदर्श बनाए त्यो आदर्शमा हमेशा, किनभने हामीहरूको शास्त्रले के भन्छ अरे भन्दा श्रुतयोपि भिन्ना स्मृतयोपि भिन्ना नैको मुनिर्यस्य वच प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायाम महान जनो येन गतास्य पन्थाः। वेदले केही भन्छ, शास्त्रले अरू अरू के के कुरा भनेको छ, कसको मान्ने कसको नमान्ने, बोले महान जनो येन गतास्य पन्थाः। हामीहरूका पूर्वज महानहरूले, चाहे ती पूर्वज महान विद्वान हुन्, कवि हुन्, चाहे ती तपस्वी हुन्, चाहे ती भजनानन्दी हुन्, सबैले नै भगवानको शक्तिलाई स्वीकार गरे र सबैले नै भगवानको भक्ति मार्गलाई अपनाए। अझ हामीहरूका यहाँ काठमाडौँमा त यो भक्ति वातावरण हुन त अनादिकालदेखि चलिआएको छ, बीचबीचमा लुप्त हुन्छ, फेरि बीचबीचमा कहीँ न कहीँ कुनै न कुनै महापुरुषहरूले ती लुप्त भएका ती भगवानका भक्तिहरूलाई बार बार उजागर गर्छन्। जस्तो कि कुनै समयमा गोस्वामी तुलसीदास जन्मिनुभयो, कुनै समयमा भानुभक्त जन्मिनुभयो, कुनै समयमा कोही जन्मिए, कुनै समयमा कोही जन्मे, जसले गर्दा आज यो भक्ति गंगा निरन्तर प्रवाहित भइरहेको छ। महापुरुषहरूले यो भक्ति गंगालाई डुब्न दिएनन्। तपाईहरूले सुन्नुभएको छ होला कवि प्रसाद गौतमजीको नाम है। राधे राधे। कुञ्ज बनाएर अनेक भक्तहरूलाई श्रीधाम वृन्दावन देखाउने बाटो उहाँले खोलिदिनु भयो र वृन्दावनमा पनि सुन्दर कुञ्जको निर्माण गर्नुभयो। अब उहाँकी छोरी यहाँ आउनु भएको छ, म उहाँलाई व्यास मञ्चदेखि नमन गर्दछु। अरू मेरो लागि अत्यन्त सौभाग्यको कुरो पनि हो यो दोस्रो नेपालको कथाको यात्रा। अरू साथैमा श्रीधाम वृन्दावनमा बसी एउटै आश्रममा गोबर पनि फाल्यौँ, घाँस पनि काट्यौँ है। राधे राधे। विश्वरामजी पनि आज कथामा उपस्थित हुनुभएको छ, उहाँलाई पनि नमन है। अरू हामीहरूका आसामको एकजना चेली है, राधे राधे, यहाँ नारायण घाटमा बिहे भएर आउनु भएको छ, म आएको छु भन्ने थाहा पाएर उहाँ पनि आइपुग्नु भयो आज है। यो आनन्द हो कि यो महापुरुषहरूले सिकाए, हामीहरूले पनि छोराछोरीहरूलाई सिकाउँ। आधुनिक जीवन जिउनुहोस्, कोही आपत्ति छैन, तर मनलाई हमेशा पौराणिक बनाएर राख्नुहोस्। कर से कर्म करहु विधि नाना, मन राखौँ जहाँ कृपा निधाना। अब आज बाल योगेश्वर विजय कृष्ण मूर्तिज्यूले जुन यो एउटा कोटि होम आज साँच्चै नै यो केवल नेपालमा मात्रै होइन, सम्पूर्ण विश्वमा नै ऐतिहासिक हुन गइरहेको छ है। यता पनि कथा, उता पनि कथा, यहाँ पनि सत्सङ्ग, दिनभर अलग अलग विद्वानलाई बोलाएर अलग अलग प्रकारले विशुद्ध केवल भक्तिले है। राधे राधे। केवल विशुद्ध भक्ति, यसमा भक्तिदेखि अर्को केही पनि उद्देश्य छैन। भक्तिको बादमा जे जे पनि आउँछ सब स्वीकार छ, तर हामीहरूको लक्ष्य हो के हामीहरूको संस्कार बसोस्, हामीहरूको संस्कृति बचोस्, हामीहरूको सभ्यता बचोस्।
यस्ता महापुरुषहरूले बार बार संसारमा अवतार लिनै पर्छ है। राधे राधे। हिजो पनि मैले भनेको थिएँ, हामीहरूको समाजलाई प्रत्येक चिजको आवश्यक छ है। हामीहरूलाई डाक्टर पनि चाहिएको छ, हामीहरूलाई इन्जिनियर पनि चाहिएको छ, हामीहरूलाई योगी पनि चाहिएको छ, हामीहरूलाई योगेश्वर पनि चाहिएको छ, हामीहरूलाई विद्वान पनि चाहिएको छ, हामीहरूलाई कलाकार पनि चाहिएको छ, हामीहरूलाई पण्डित पनि चाहिएको छ, हामीहरूलाई पुरोहित पनि चाहिएको छ। तर कस्तो चाहिएको छ भन्दाखेरि त सबै आफ्नो आफ्नो जे जे कार्यभार छ त्यसमा परिपक्व र निपुण चाहिँ हुनु पर्यो है। राधे राधे। अब इन्जेक्सन लगाउन जानेको छैन म डाक्टर भनेर भएन है। राधे राधे। हो त्यस्तै आफ्नो आफ्नो क्षेत्रमा जो जहाँ जहाँ हुनुहुन्छ त्यसमा कसरी हुन्छ, त्यसमा कामयाबी, त्यसमा कसरी हुन्छ अझै राम्रो। यसलाई के भन्छ अरे भन्दा वर्धताम अभिवर्धताम, खुब बढेर जानुहोस्। धनमा पनि बढेर जानु, यसमा पनि बढेर जानु, संस्कारमा पनि बढेर जानु, सभ्यतामा पनि बढेर जानु, बुद्धिमा पनि बढेर जानु। केवल धन मात्रै बढेर नजाओस्। अरे धन त बढो तर बुद्धि बढेन, बुद्धि विकास भएन। युवा अवस्था बालकदेखि शरीर बढेर गयो तर उसको बुद्धि बढेर गएन। उसको पद बढेर गयो तर उसको बुद्धि भन्ने बढेर गएन। त्यस्तो बढाइको केही काम छैन है। राधे राधे। यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकिता एकैकम अप्यनर्थाय किमु यत्र चतुष्टयम। भन्नुहोस् त बिस्तारै राधे राधे, अलि बिस्तारै। अच्छा एउटा कुरो मलाई भन्नु होला त, यौवन अवस्था राम्रो कि नराम्रो होला? युवा अवस्था जवान राम्रो कि नराम्रो? बुद्धि छ भने चाहिँ राम्रो नि है, नभए त्यो भन्दा नराम्रो केही पनि छैन। यौवनम धन सम्पत्ति हुनु राम्रो कि नराम्रो? तर बुद्धि छ भने मात्रै राम्रो, नभए त्यो धनभन्दा बेकार केही छैन है। अब बाउले एटिएम कार्ड दिएका छन्, बुद्धि भन्ने छैन, अनि त्यो धनको दुरुपयोग हुन्छ, सदुपयोग त हुँदैन। प्रभुत्व भनेको पावर, कुर्सी, ठुलो पदवी मिल्नु राम्रो कि नराम्रो? बुद्धि छ भने राम्रो, नभए त्यो भन्दा बेकार त्यो गद्दीको हमेसा दुरुपयोग गर्छन् है। राधे राधे है। चाहे ती राजनेता हुन्, चाहे धर्म नेता हुन्, बुद्धि सबैलाई चाहियो। चाहे ठुलो पदवीमा है, यौवनम राम्रो, तर बुद्धिको साथमा यौवन राम्रो। बुद्धि छैन भने त्यो यौवन राम्रो होइन। धन सम्पत्ति राम्रो, तर बुद्धि छ भने मात्रै राम्रो हो। त्यस्तै पावर कुर्सी राम्रो, तर बुद्धि छ भने राम्रो, नभए त्योभन्दा नराम्रो केही छैन। त्यसै कारणले सबैभन्दा पहिले के चाहियो? बुद्धि। के चाहियो? मति। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निधाना। बस हामीहरूको भागवतको भनाइ हो, हामीहरूको शास्त्रको भनाइ हो, यो मति, यो बुद्धिलाई सकिन्छ भने सुमति बनाऊ। के गरौँ? अरे भन्नु न, के गर्ने? मतिलाई सुमति बनाउने। अगर मतिलाई सुमति बनाउन सक्नुहुन्न भने मतिलाई मति नै रहन दिने। के गर्न दिने? तर मतिलाई कुमति नबनाऊ। के? परमात्माले दिएको जुन मति हो, परमात्माले दिएको जुन बुद्धि हो, सकिन्छ भने यो मतिलाई, यो बुद्धिलाई के गर्ने? सुमति बनाउने, बुद्धि तिखार्ने, बुद्धिलाई तीक्ष्ण बनाउने। होइन भने यो मतिलाई कुमति बन्न नदिने है। राधे राधे। अच्छा, यो मति कुमति कसरी हुन्छ भन्नुहोस् त? यो बुद्धि कसरी बिग्रिन्छ भने उसको त बुद्धि बिग्रियो भनिन्छ है। बुद्धि किन बिग्रिन्छ? आहा, हामीहरूको हिन्दीमा भन्छन् के अरे, मान्छेमा 100मा 98 गुण छ अरे। कति गुण छन्? 98। दुईटा गुण खराब छ। के? एक त जान्दैनन्, अर्को भनेको मान्दैनन्। बस आफूमा पनि बुद्धि छैन, कसैले दिएको पनि त्यो बुद्धिलाई स्वीकार्नु छैन। त्यसै कारणले हमेसा दुखी रहन्छन्। बुद्धिलाई हमेसा सुमति बनाउनु, बुद्धि बिग्रियो झन् के भयो? अब प्रभु के हुने हो सम्झिरुन्छ मन। बुद्धि बिग्रियो झन् अब प्रभु के हुने हो सम्झिरुन्छ मन। बुद्धि
बिग्रियो झन् अब प्रभु के हुने हो सम्झिरुन्छ मन।
भक्त वत्सल तिमी बिना दया गर्ने अर्को को छ र?
भक्त वत्सल तिमी बिना दया गर्ने अर्को को छ र?
सबैले बडो भावले ताली सेवाका साथमा है जय हो। मेरा छोरा मेरा आमा बाउ, मेरो खेती मेरा वस्तु भाउ, मेरा आमा मेरा
आमा बाउ, मेरो खेती मेरा वस्तु भाउ,
मेरो सारा धन मेरो सारा मेरो मेरो भन्दा भन्दै आयो मर्ने दिन।
धन, मेरो सारा धन मेरो मेरो भन्दा भन्दै आयो मर्ने दिन।
भक्त वत्सल तिमी
दया गर्ने अर्को को छ र? भक्त वत्सल तिमी बिना दया गर्ने अर्को को छ र?
जय हो। बोलो भागवत भगवान को। संसारको स्थिति नजान्नाले, श्रेष्ठ जनको आज्ञा नमान्नाले।
संसारको नीति नजान्नाले, शिष्टजनको आज्ञा नमान्नाले।
शब्दहरूलाई ध्यान दिनु होला। हामीहरूको बुद्धि किन बिग्रिन्छ? कसैको पनि बुद्धि किन बिग्रिन्छ? बोले दोहोरा कारण। संसारको स्थिति नजान्नाले, बुझ्नु हुँदैछ नि?
संसारको स्थिति नजान्नाले,
श्रेष्ठ जनको आज्ञा नमान्नाले,
शिष्टजनको आज्ञा नमान्नाले,
बुद्धि बिग्रियो झन् अब प्रभु कसो गरी मुक्ति मिल्ने हो? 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 बोलिए भागवत भगवान की। यसै बीचमा हामीहरूका उद्घोषकले केही सूचना दिनुहुँदैछ, कृपया मौन भएर बसिदिनु होला। जय श्री राधे।